आसन्न निर्वाचनलाई लक्षित गरी यतिखेर प्रमुख दलहरू आआफ्नो दलको घोषणापत्र लेखनमा व्यस्त छन्। केही दलले घोषणापत्र सार्वजनिक गरे पनि प्रमुख दलहरूले अहिलेसम्म चुनावी घोषणापत्र सार्वजनिक गरिसकेका छैनन्। यतिखेर मतदाताहरूले कुन दलले कस्तो विषय प्राथमिकतामा राखेर घोषणा पत्र ल्याउँछन् र मत दिउला भनेर पर्खाइमा बसेका छन्। उम्मेद्वारहरू घोषणापत्र बिनै मतदाताको घरमा पुगिरहेकाले छिटै घोषणापत्र ल्याउने तयारीमा रहेको दलहरूले जनाएका छन्। निजी क्षेत्रले कुनै पनि दलका घोषणापत्रमा अहिलेसम्म कहिल्यै आर्थिक मुद्दा प्राथमिकतामा नपरेको गुनासो गर्छन्। निजी क्षेत्रले राज्यमा गरेको योगदानको चर्चा राजनीतिको नेतृत्व र दलबाट हुन सकेको छैन भन्ने सो क्षेत्रको गुनासो छ। राजनैतिक दलका घोषणापत्रमा आर्थिक एजेन्डालाई प्राथमिकतामा राख्न निजी क्षेत्रले सुझाव दिएको छ। नेपाल उद्योग वाणिज्य महासंघले आगामी निर्वाचनका क्रममा राजनैतिक दलहरूले प्रस्तुत गर्ने घोषणापत्रमा निजी क्षेत्रको संरक्षण, प्रवर्धन र मनोबल अभिवृद्धिलाई प्राथमिकतामा राख्न आग्रह गरेको छ। रोजगारी सिर्जना, राजस्व वृद्धि, पूर्वाधार र सम्पत्ति निर्माणमा निर्णायक भूमिका खेलिरहेको निजी क्षेत्र उपेक्षित हुँदा समग्र अर्थतन्त्र थप संकटतर्फ उन्मुख हुन थालेको उल्लेख गर्दै राजनैतिक दलहरूले अर्थतन्त्र सुधारलाई केन्द्रमा राख्नुपर्नेमा महासंघले जोड़ दिएको हो। महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले राजनैतिक दलहरूले देशका मुख्य रोजगारदाता, सेवा प्रदायक, पूर्वाधार निर्माणकर्ता, राजस्व योगदानकर्ता तथा सम्पत्ति निर्माणकर्ता उद्यमी व्यवसायको मनोबल उच्च राख्ने गरी घोषणापत्र तयार गर्नुपर्ने आवश्यकता औल्याउनुहुन्छ।
अर्थतन्त्रमा 81% योगदान र चाहिँ 86% चाहिँ रोजगारी सिर्जना गरिरहेको निजी क्षेत्र उपेक्षित चाहिँ हुँदा मुलुकको समग्र आर्थिक पुनरुत्थान नै वास्तवमा चुनौतीपूर्ण चाहिँ जाने हुनाले यसलाई चाहिँ पहिलो प्रायोरिटीमा चाहिँ राख्नुपर्छ भनेर हामी एडभोकेसी पनि गर्दै आएको चाहिँ छौँ। यही संवेदनशीलतालाई मनन गरी राजनीतिक दलले देशको रोजगारदाता, सेवा प्रदायक, पूर्वाधार निर्माणकर्ता, राजस्व योगदानकर्ता एवं सम्पत्ति निर्माणकर्ता उद्यमी व्यवसायीको मनोबल उच्च राखी लगानी वातावरण निर्बाध पेसा व्यवसाय गर्न पाउने र सम्पत्तिको चाहिँ हक सम्बन्धी नैसर्गिक अधिकारको सम्मान हुने तथा राजनीतिक दलहरूले निजी क्षेत्रको महत्वलाई आम नागरिकका बीचमा सुसूचित गराउने गरी घोषणापत्र तयार पारी लागू गर्नु आवश्यक चाहिँ छ।
आर्थिक मुद्दा छाडेर नेताहरू एक अर्काका कमजोरी देखाउन मात्र लाग्ने गरेको टिप्पणी दलहरूमाथि लाग्ने गरेको छ। निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण नबदलिएकाले अर्थतन्त्र चलायमान बनाउन उद्यमी व्यवसायका समस्या समाधान गर्नुपर्नेमा निजी क्षेत्रको जोड़ छ। निजी क्षेत्रको गुनासो आइरहेको यो अवस्थामा दलहरूले पनि घोषणापत्रमा आर्थिक क्षेत्रलाई महत्वपूर्ण स्थानमा राख्ने दावी गरेका छन्। प्रमुख दलका नेताहरूले निजी क्षेत्रसँग समन्वय गरेर घोषणापत्र बनाउने प्रतिबद्धता जनाएका हुन्। नेपाली कंग्रेसका महामन्त्री प्रदीप पौडेलले लोकतन्त्रमा आवधिक निर्वाचन घोषणापत्र केन्द्रित प्रतिस्पर्धात्मक प्रणालीमा हुनुपर्नेमा जोड़ दिनुहुन्छ। उहाँले नेपाली कंग्रेसले देशका लागि 10 एजेन्डा प्रस्तुत गर्ने बताउनुहुन्छ। आर्थिक विषयसँग नजोडिएको कुनै क्षेत्र नभएको भन्दै आर्थिक क्षेत्र महत्वपूर्ण स्थानमा रहेको उहाँको भनाइ छ।
नेपाली कंग्रेसले अहिले के भनेको छ भने देशका लागि 10 एजेन्डा, हामी 10वटा एजेन्डा मात्रै प्रस्तुत गर्छौं र मौका पायौं भने त्यो 10वटा एजेन्डा कार्यान्वयन गरी छाड्छौं। अब यो अर्थतन्त्रमा प्रत्यक्ष प्रभाव पार्ने, अप्रत्यक्ष प्रभाव पार्ने विषयहरू हुन्छन्। हामीले सुशासनको कुरा गरेको पनि आर्थिक उन्नतिका लागि, हामीले भ्रष्टाचार अन्त्य हुनुपर्छ भनेको पनि आर्थिक उन्नतिका लागि हो, रोजगारी सिर्जना गर्नुपर्छ भनेको पनि आर्थिक उन्नतिका लागि हो, सम्भाव्य क्षेत्र के के हुन् पहिचान गर्नुपर्छ भनेको पनि आर्थिक उन्नतिका लागि। आर्थिक विषयसँग नजोडिएको कुनै पनि क्षेत्र छैन।
नेपाली कम्युनिष्ट पार्टी नेकपाका नेता देव गुरुङले नेकपाले उत्पादनमुखी अर्थतन्त्र अघि बढाउने गरी घोषणापत्र ल्याउने बताउनुहुन्छ।
नेपालको अर्थतन्त्रको समस्या सबैभन्दा ठूलो चुनौती भनेर भनेको सुशासन कायम हुन नसकेको अथवा भ्रष्टाचार र कमिसन तन्त्रकै च्यालेन्ज हो। त्यसकारणले सुशासनलाई हामीले पहिलो नम्बरमा केन्द्रबिन्दु बनाउने प्रयास गर्दैछौँ। बिचौलियाको प्रवृत्ति, एजेन्सीको प्रवृत्ति जो बढ्दो छ अर्थतन्त्रमा र भ्रष्टाचारको प्रवृत्ति जो बढ्दो छ त्यसलाई नियन्त्रण नगरिकन चाहिँ भ्रष्टाचारलाई शून्य स्थितिमा नपुर्याइकन चाहिँ मुलुकको अर्थतन्त्रको विकास हुन सक्दैन।
नेपालको संसदीय व्यवस्थामा घोषणापत्र कार्यान्वयन गर्न कुनै एक दललाई स्पष्ट बहुमत दिनुपर्नेमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता शिशिर खनालको जोड़ छ।
सबै नेपालीको समतामूलक उन्नतिप्रति कटिबद्ध सामाजिक न्याय सहितको उदार अर्थतन्त्रमा विश्वास गर्ने बहुलवादी लोकतान्त्रिक पार्टी भनिसकेपछि यतिले हाम्रो अर्थतन्त्रको दृष्टिकोण के हो भने बुझिन्छ। हामी लिबरल इकोनोमिक प्रिन्सिपल्सहरूमा विश्वास गर्छौँ।
नेकपा एमालेका नेता राजन भट्टराईले राजनैतिक वातावरण राम्रो नबन्दासम्म लगानी नआउने भन्दै सबैभन्दा पहिले सुरक्षाको प्रत्याभूति हुनुपर्नेमा जोड़ दिनुहुन्छ।
स्वाभाविक हो कि सबभन्दा पहिलो त राजनीतिक वातावरण नै हो। जबसम्म लगानीकर्ताले यो राजनीतिक वातावरणबाट विश्वास ठान्छ कि ओ ल मैले लगानी गर्नु उचित छ, यो लगानी गरे भने मेरो प्रतिफल पनि आउँछ, मेरो पुँजीको सुरक्षा पनि हुन्छ भन्ने कुराको प्रत्याभूति दिने स्थिति बनाउँदैनौ, त्यो बेलासम्म अरू सबै कुरा तपसिल हो।
नेपाल उद्योग वाणिज्य महासंघका अनुसार पछिल्लो समय जेनजी आन्दोलनका क्रममा निजी क्षेत्रमाथि भएका प्रहार, उद्योग व्यवसाय र उद्यमीका निजी आवासमा भएका तोडफोड र आगजनीका घटनाले निजी क्षेत्रको मनोबल कमजोर बनाएको छ। महासंघका वरिष्ठ उपाध्यक्ष अञ्जन श्रेष्ठ अब देशमा शान्ति र स्थायित्व भए मात्र अर्थतन्त्र उकालो लाग्ने बताउनुहुन्छ।
हामी शान्ति सुरक्षा चाहन्छौँ, स्थायित्व चाहन्छौँ, व्यवसायीको लागि चाहिएको चाहिँ नि स्थायित्व, स्थायित्वको लागि कमसेकम जेनजी आन्दोलन पश्चात अनिश्चिततालाई अन्यलताको भुमरी थियो, त्यो भुमरीले चिर्ने किसिममा चाहिँ परिस्थितिहरू अगाडि बढिरहेको छ।
उद्योग तथा व्यावसायिक प्रतिष्ठानलाई विशेष महत्वको क्षेत्र वा शान्ति क्षेत्र घोषणा गरी हिंसात्मक गतिविधि निषेध गर्ने कानूनी व्यवस्था, लगानी र रोजगारीका आधारमा उद्योगलाई अति संवेदनशील श्रेणीमा वर्गीकरण गरी सोही अनुसार सुरक्षा प्रदान गर्ने, द्रुत परिचालन टोली र सवारी साधनको व्यवस्था गर्ने तथा निजी सम्पत्ति र आवासमा हुने आक्रमणप्रति शून्य सहनशीलताको नीति अपनाउन निजी क्षेत्रको आग्रह छ। यसरी निजी क्षेत्रबाट उठेका सुझावहरूले दलहरूको घोषणापत्र अब केवल राजनैतिक नारामा सीमित नरही अर्थतन्त्रको वास्तविक आवश्यकतामा केन्द्रित हुनुपर्नेमा दबाव बढाएको देखिन्छ। त्यसैले दलहरूले आर्थिक मुद्दालाई प्राथमिकतामा राख्दै व्यावहारिक र कार्यान्वयन योग्य घोषणापत्र तयार गर्न सके मात्रै समग्र आर्थिक सुधारतर्फ विश्वास बढ्ने देखिएको छ।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो